दर्शकवृन्द, सुर्खेतमा आफ्नै श्रिमानले गरे श्रिमतिको हत्या। दाउराको चिरपटले हानेर आफ्नै श्रिमतिको हत्या गरेका छन्।
म चाहिँ राति फोन आएपछि चाहिँ एक्कासी के भन्नुभयो सालाले भन्नुहुन्छ भनेपछि मेरो चाहिँ दाइले चाहिँ भाउजूलाई चाहिँ मार्यो भन्ने चाहिँ यति मलाई चाहिँ खबर आयो। आएपछि चाहिँ म चाहिँ हतार हतार जुरुको उठेर बाहिर आएँ। त्यहाँ आएपछि चाहिँ मेरो श्रीमतीहरू मेरो छोरी रुन थाल्यो। रुन थालेपछि नरु नरु भनेको छु। त्यसपछि मलाई
मृतक रबिना हजुरको आफ्नो दिदी हो?
मेरो जेठानी दिदी हुनुहुन्छ,
दर्शकवृन्द, सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 कोरेखोलाका 42 वर्षीय रिटायर आर्मी दानसिंह ठाडा मगरले राति 1 बजे आफ्नी 41 वर्षीय श्रीमती रबिना थापा मगरको हत्या गरेका हुन्। दर्शकवृन्द, श्रीमतीको हत्या लगत्तै दानसिंहले प्रहरीलाई स्वयं फोन गरेर घटनाको बारेमा जानकारी गराएका थिए। मैले मेरो श्रीमती मारे, आउनुस् मलाई समाउनुस्। उनले आफ्नो घरको ठेगाना प्रहरीलाई बताएपछि प्रहरी घटनास्थलमा पुगेर उनलाई नियन्त्रणमा लिएको अवस्था छ। हाल घटनाको प्रहरीले अनुसन्धान गरिरहेको छ। हत्या पछाडिको कारण खुल्न बाँकी रहेको र अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, सुर्खेतसम्म गई घटनाको विषयमा बुझ्ने प्रयास गरेका छौँ। दर्शकवृन्द, घटनाको वास्तविकता बुझ्नको लागि यो पुरा भिडियो हेर्नुहोला। साथै आफ्नो मनमा लागेको कुरा तपाईँहरूले कमेन्ट बक्समा राख्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला।
मेरो रेशम बहादुर हुन्छ मगर हो।
कति बजे थाहा पाउनुभयो घटना घटेको?
मैले राति 2 बजे सालाले फोन गरेको, मैले चाहिँ म घरमा सुतिरहेको थिएँ। राति 2 बजे मलाई फोन आयो। त्यहाँबाट फोन आएपछि होइन यो घरबाट, यो भने मेरो माइती घर माथि हो, यो चाहिँ जेठानको घर हो।
विदेशबाट? हजुर
मेरो 15 नम्बर वडा पर्छ, रतु पारेगाउँ।
हजुर।
म चाहिँ राति फोन आएपछि चाहिँ एक्कासी के भन्नुभयो सालाले भन्नुहुन्छ भनेपछि मेरो चाहिँ दाइले चाहिँ भाउजूलाई चाहिँ मार्यो भन्ने चाहिँ यति मलाई चाहिँ खबर आयो। आएपछि चाहिँ म चाहिँ हतार हतार जुरुको उठेर बाहिर आएँ। त्यहाँ आएपछि चाहिँ मेरो श्रीमतीहरू मेरो छोरी रुन थाल्यो। रुन थालेपछि नरु नरु भनेको छु। त्यसपछि मलाई
मृतक रबिना हजुरको आफ्नो दिदी हो?
मेरो जेठानी दिदी हुनुहुन्छ, हजुर मेरो जेठानी दिदी हुनुहुन्छ, जेठा अनि मेरो 3 भाइ हुनुहुन्छ होइन, जेठान साला, एक भाइ जेठान अनि 2 भाइ साला।
ए जेठानी दिदी, हजुर।
ठुलो जेठान आर्मी हुनुहुन्थ्यो, पेन्सन रिटायर्डवाला उहाँ नै हो, दानसिंह ठाडा। अनि सुरेश ठाडा लाइमडाँडा बस्नुहुन्छ, अनि देवकुमार ठाडा जिल्ला प्रशासनमा जागिर खानुहुन्छ।
हजुर।
म चाहिँ अलिकता टाढै छु भनौँ, खोला पारी 15 नम्बर वडा छु म
भनेपछि 2 बजे हजुर पुगिसक्नु भएको थियो।
नै। मलाई 2 बजे फोन आयो, म मेरो दाइ घर यस्तो घटना घट्यो भनेर चाहिँ मलाई फोन गर्नुभयो सालाले।
हजुर।
त्यहाँपछि हराङ फराङ भयौँ, भएपछि चाहिँ हामी चाहिँ राति 4 बजे उठेर त्यहाँबाट हिँडेर यहाँ आउँदाखेरि लगभग 7 बजे हुन्थ्यो।
के देख्नुभयो, अवस्था के कस्तो थियो?
यहाँ आउँदाखेरि चाहिँ मैले केही पनि देखेन। यहाँ लास उठाउने कार्यक्रम चलिरहेको थियो। म सिधै भित्र गएँ। भित्र गएर आउने बित्तिकै सट्ट चाहिँ त्यहाँ लास पुर्याइसक्नु भएको थियो। त्यहाँबाट सरसर म हेर्छु, पुलिसहरूले त्यहाँबाट मेरो चाहिँ जेठानी दिदीहरू हुन्छ, म चाहिँ हेर्छु एकखेर, म मेरो दिदीलाई हेर्छु भन्दाखेरि सट्ट चाहिँ ऊ देखाइदिनु भयो, हेर्नुहोस् भनेर चाहिँ कपडा उघाएर देखाउँदाखेरि यहाँनिर चाहिँ चोट लागेको देखेँ, अरू अनि यतातिर रगताल भएको देखेँ, अरू मैले केही पनि देखेन सर।
यो के कारणले चाहिँ अब यो दानसिंहले चाहिँ श्रीमतीको
त्यो म केही भन्न सक्दैन सर। अब त्यो झैझगडा अब माइतीको घरमा भएको अब चेलीबेटीलाई के थाहा होइन, अब के अब घरमा केही भाव आउँदो के आउँदो, अब मलाई के त अब
झैझगडा हुने? उहाँको माइती कता हो?
उहाँको माइती यता कालटाँडी पर्छ।
कालटाँडीमा।
हजुर कालटाँडी भन्छ रातटाँडी भन्छ दिदी, कालटाँडी गाको छोरी हुनुहुन्छ।
छोराहरू?
छोरा एउटा उहाँ दुबई छ, अनि जेठी छोरी उहाँ जापान छ, अनि माइली छोरी उहीँ पोलतिर छ।
जेठानले यो तपाईँको डिप्रेसनको औषधि पनि खानुहुन्थ्यो भन्ने कुराहरू चाहिँ आमाले गर्नुभएको छ, खास के हो?
खानुहुन्थ्यो अरे भन्ने कुरो चाहिँ मैले पनि सुनेको छु।
अचानक घटना घट्यो।
अचानक घटना घट्यो, अब के भनौँ र
के छ त्यहाँ, के के प्रयोग भएको छ? काठहरू, चिरपट?
अब त्यसमा चाहिँ मैले चाहिँ देखेको त्यो खाटको खुट्टा जस्तै रन्दा लगाएर 4 पाटे ट्याक्क चाहिँ बनाएको थियो, यति लामो थियो।
हजुर।
पुलिसले त्यही देखाउनु भएको थियो, पुलिसहरूले त्यही देखाउनु भएको थियो, त्यो यहीले हानेर हो भने चाहिँ मैले चाहिँ त्यति देखेको पनि। यतापट्टि कोठामा हल कोठा छ यहाँ, त्यही कोठामा चाहिँ त्यही देखेको, त्यो ठ्याक्क चाहिँ त्यसमा चाहिँ रगत मैले देखेको।
यहाँभित्र ब्लडहरू सबै त्यस्तै छ कि सफा भइसक्यो?
हजुर यताभित्र कोठा भन्नुभयो जो हानेको ठाउँमा त्यो त्यस्तै छ। मलाई चाहिँ पुलिसहरूले के भन्नुभयो भनेपछि ल तपाईँले चाहिँ यो कोठा बन्द गर्नुहोस्, आउनुहोस् भित्र चाहिँ तपाईँले चाहिँ हेर्नुलाई भनेपछि मैले चाहिँ लक गर्ने, पत्रकार आउँदा पनि मैले चाहिँ खोलिदिने, बन्द गरिदिने, भित्र लगेर चाहिँ देखाइदिने, सबै मैले चाहिँ गरेको सर।
यसो के छ देखाउन मिल्छ कोठा?
मिल्छ सर, एकछिन चाबी मसित अहिले छैन, भँदैन कतिजना हो भँदैन छ, एकछिन है त, एकछिन भन्नु म चाबीमा आएर।
रोक रोक, ब्रेक, साउन्ड रोक। यो हजुरको भतिजा हुन्?
भाइ।
हजुरको भाइ?
कान्छा छोरा।
कान्छो बुवाको छोरा, हजुरको भाइ।
जेठो।
आज खास के भएको रहेछ एकाएक घरमा घटना घट्यो?
खोइ त यो विषय त मलाई यति यकिन भएन कि यिनीहरू माथि आउँदाखेरि, माथिदेखि आउँदाखेरिमा राम्ररी आएको थिए।
दुवैजना? हजुर।
यहाँदेखि माथि यिनको चाहिँ फेरि यिनीहरूले विश्वास गर्छन् क्या।
क्रिस्चियन पनि हुन्। हजुर।
यहाँदेखि माथि मण्डली गए, अनि मण्डलीदेखि तल पुरानो आफ्नो घरमा झरे, बारीमा झरे।
हजुर। यहाँभन्दा माथि अर्को घर पनि छ उहाँहरूको?
छ जग्गा जमिन पनि छ माथि।
ए हजुर। हजुर।
माथिदेखि एकछिन काम गरे, साग सब्जी टिपे, अगरम बगरम खोज तलास गरेँ। लिएर आउने बेलामा मेरो घरदेखि मुनि बाटो सोध्यो मलाई, ठोल्दै ठोल्दै भन्यो। अनि मैले भने किन भने, आँप पाकेको छैन भने, आँप पाकेछ, लैजा कति खाने हो लैजा भने, दुई चारवटा पठाउँदै भन्यो। दुई चारवटा पठाउनु लागि हातमा पठाउने कुरो भएन, एउटा पोलिथिनको के अरे आँटाको थैलो हुन्न हो, त्यसमा चाहिँ 5 किलो जति दिएँ।
हजुर।
अनि बुहारी भाइ कान्छा साथी आएको भने खाँदै खाँदै
घरमा झैझगडा अथवा त्यो कुनै कल त्यस्तो
नै त्यो विषयमा याद भएन कि म त माथि बस्छु नि त, उनीहरू यहाँ आयो म माथि छु।
हिजै भेट भएको तपाईँको भाइ बुहारीसँगै?
हिजो भेट भएको। हजुर। बेला बखतमा यहाँ आउँदाखेरि यहीँ भेट हुन्थ्यो के अरे। अनि हिजो उनको चाहिँ शनिबार माथि मण्डलीमा कार्यक्रम भयो भने हिजो माथि गएको थिएँ, हिजो म माथि नै भेट भयो।
हजुर। हजुरले खबर कति बजे पाउनुभयो?
मैले आज बिहान 7 बजे,
बिहान 7 बजे पाउनुभयो।
अनि पछि 7 बजे खबर पाएपछि ढिलै भयो, उहाँदेखि हिँडेर आउनुपर्छ।
के गरे रहेछन् खास घरमा उनले?
खोइ त अब त्यो यहाँ एकैचोटि चाहिँ माऱ्यो अरे मऱ्यो अरे भन्ने मात्रै सुन्यो।
त्रिपटले अथवा त्यो कडीले हानेको अनि खुकुरीले पनि काटे भन्ने कुराहरू पनि कता कता सुनियो।
खोइ अब भन्दाखेरि मैले त्यो हतियार परेको त मलाई यकिन पनि भएन। मैले भन्न सुनेको कुरो अब यो खाटको खुट्टा बनाउने काठ हुन्न, त्यसैले टाउकोमा प्रहार गरेको हो रे भन्ने कुरो सुन्यो।
हजुर। के औषधिहरू डिप्रेसनको त्यस्तो केही खानुहुन्थ्यो कि उहाँले?
त्यो विषय मलाई त्यति याद भएन, खान्थ्यो या खान्थेन।
ए
बेला बखतमा बिरामी त खासै त्यो हुन्थेन क्या अरे।
हजुर। रिटायर भएको कति भयो? पूर्व आर्मीको चाहिँ पूर्व अमलदार पनि रहेछन् उहाँ।
त्यो चाहिँ खै त्यो 16 वर्ष निस्किया हो, अनि 20 वर्ष पुगेपछि बल्ल तेरो चाहिने पेन्सन आउँछ भनेर चाहिँ नि पोहोरदेखि खै उसले पेन्सन सुरु गरेको, खाता खोलेर पेन्सन सुरुवात उसको पोहोरदेखि भयो।
हजुर। ए
अनि भर्खरै भर्खरै पेन्सन खान लाग्यो पनि।
अनि छोराछोरी कति छन्?
छोरा एउटा, छोरी 3टा।
हजुर। छोरा पनि विदेशमा हुनुहुन्छ।
छोरा विदेश छ, छोरी एउटा ठुली छोरी जापान छ, एउटा कान्छी छोरी दैलेख के राज्यगाउँमै कहाँ बिहा भएको छ कान्छी छोरीको।
हजुर।
माइली छोरीको घर यहीँ छ, यहीँ छिमेकमै छ।
यो जस्तो कि अब यो घटना घटिसकेपछि मैले चाहिँ मेरो श्रीमतीलाई मारेँ, मलाई पक्राउन आउनुहोस् भन्ने कुराहरू आएको छ बाहिर, यो प्रहरीले आफै खबर गरेको कुराहरू आएको छ।
खै अब मैले सुन्दाखेरिमा अब अहिले यसो अनुसन्धान गर्दाखेरिमा यहीँबाटै बोलाएर पठाइएको भन्ने कुरो बुझिन्छ है मेरो लागि, मैले त्यो बुझेँ।
ए मतलब गाउँका मान्छेले या?
गाउँको भन्नाले घरकै जानले भनेन, खबर गरेर होला कसैले।
ए ए
अनि चौकी पनि यहीँ छ, पुलिस चौकी यहीँ देखाएर लिएर गयो होला।
हजुर।
त्यो चाहिँ मैले बुझेको कुरो।
निकै दुःखद घटना घटेको छ अहिले घरमा।
एक्कासी गयो, त्यो त अचम्मको कुरो हो नि त। हिजो त्यस्तो भेटे मान्छे आज छैन भन्दा म अचम्म परेँ, म अचम्म दङ्ग परेँ कि काम गर्ने मेसो मेरो आएन। अब उहाँदेखि आउनको लागि पनि मलाई के टाइम लाग्यो।
यहाँ घरमा को को बस्नुहुन्थ्यो यहाँ?
यहाँ अहिले हालको लागि अब आफ्नै दम्पति दुईजना भनौँ, श्रीमान श्रीमती, अब बुहारी नातिनी 4जना भइगयो, आमा 5जना।
श्रीमान श्रीमती? हजुर। हजुर।
कान्छा बा अस्ति 2-4 दिन माथि बसेर हिजो फेरि कान्छा बा साथै यतातिर यहाँ हुँदाखेरि 6जनाको परिवार हिजो यहाँ थियो बेलुका यहाँ।
घरमा चाहिँ 6 जना हुनुहुन्थ्यो।
हजुर हजुर।
तर यस्तो झैझगडा गर्ने अथवा कुटपिट गर्ने त्यस्तो स्वभाव पहिल्यैदेखि थियो?
यसको चाहिँ नि अब हल्का फुल्का नसापानी खायो भने यसो अलिकति बौलाउनु धतलाउनु त पहिला गर्थ्यो, खासै त्यस्तो त थिएन क्या। एक्कासी यसलाई के भयो हिजो त्यो मलाई त्यति याद आउँदैन, मलाई थाहा पाउँदैन। बाटो आउने के खाँदै भने सोधेँ, नै कसैले भने खाएन, रोक्छ बिग्रिने ठाउँमा नि सोधेँ मैले, खाएन मैले, हामीले दिएनौँ भन्थेँ। यहाँ सोद्धाखेरि 6 दिन भयो आज नखाएको भन्थ्यो हिजो।
दर्शकबिन, हामी यति बेला सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 13 को करै खोला स्थित आइपुगेका छौँ। हिजो राति मात्रै यो घरमा बस्नुहुने 43 वर्षका दानसिंह ठाडा मगरले आफ्नै श्रीमतीलाई, जुन 39 वर्षको हुनुहुन्थ्यो रबिना ठाडा मगर, उहाँको चाहिँ विभत्स तरिकाले चाहिँ हत्या भएको छ। निकै दुःखदायी घटनामा हामी उपस्थित भएका छौँ र आज हामी घर परिवारका अन्य सदस्यसँग पनि कुराकानी गर्छौँ। आखिर घटना के भएको थियो, किन दानसिंहले चाहिँ यो निर्णय लगे त, यो विषयमा नि हामी कुराकानी गर्छौँ। निकै दुःखदायी घटना छ। यति बेला घर परिवार लगायत आफन्तजन सबै शोकमा डुबेको छन् भने यो घटना सुनेभन्दा पछि अहिले उहाँको आफन्त लगायत चाहिँ समाजमा रहेका धेरै मान्छे चाहिँ चिन्तित बनेको अवस्था छ। एकाएक दानसिंहलाई के भयो, किन श्रीमतीको चाहिँ विभत्स तरिकाले हत्या गरे भन्ने विषयमा।